हेलो गाइस, धोक दिया मेरा धोक दिया। हेलो गाइस, धोक दिया मेरा धोक दिया। गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड छैन हामीसँग। गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड छैन हामीसँग। जय हो।
हेलो गाइस, अब चाहिँ हामी फेरि लाग्यो घुम्नलाई यस्तो हिरो केटासँग।
गर्लफ्रेन्ड
हाम्रो चाहिँ फेरि हिँडा यस्तो हुन्छ होइन, जहिले पनि चट्टसँगले हिरो बनेर हिँड्ने चलन छ, जहिले पनि
बिना गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड छैन हामीसँग।
हिरो बनेर मात्रै हिँड्ने हो जहिले नि। चस्मा चाहिँ अस्ति साथीको होइन फुट्यो अस्ति घुम्न जाँदाखेरि, अनि चस्मा आज लाउनु भएको छ।
चस्मा सेमै छ। मेरो चस्मा एकदम सस्तो छ है गाइस, त्यही नेपाली 4000को।
पहिले चाहिँ राम्रो राम्रो चस्मा थियो पहिले चाहिँ एकदम, अहिले पनि ठिक छ, तर फेरि जस्तो भए पनि
पहिलाको यो 4000 थियो, पहिलाको 3 7000 थियो। 7000 चस्मा च्यातिको झरेर पराङबाट फेरि फोडिदिएको।
त्यही भएर अब बिल्डिङहरू हेर्नु कति हामी बसेको नजिक नजिक कस्तो बिल्डिङहरू छ होइन।
यो चाहिँ 4000को सस्तै छ।
आज चाहिँ फेरि जाडो जाडो होला है जस्तो छ यार। म चाहिँ फेरि हाफ ज्याकेट मात्रै लगाएँ कि, किनभने
लाइक गर्नु
ओहो लुगा हाफ लगाएर आइयो आज होइन। माथिबाट हेरेको
कस्तो
तर मलाई लाग्यो कि यो घाम लागिरहेको थियो क्या माथिबाट हेर्दाखेरि, अनि त्यही भएर घाम लागिरहेको थियो र चाहिँ अब त्यत्तिकै जाम भन्ने भएको थियो। ऊ त समुद्रसम्म जानु परिहाल्यो होइन, ऊ त समुद्र बसहरू आउँछ हाम्रो। अब म गाडी चाहिँ यस्तो जेब्रा क्रस गर्नुपर्ने हुन्छ, यहाँ क्रिकेटहरू खेलिरहेको हुन्छ गाडीहरू होइन। समुद्र पनि आज चाहिँ फेरि एकदमै यहाँ क्रिकेट खेलिरहेको हुन्छ मान्छेहरू है, क्रिकेट खेल्न लागेको हुन्छ। समुद्र चाहिँ सफा छ आज। हामी त्यो समुद्रतिर जाउँ न, उ त्यहाँ समुद्रमा नगएको धेरै भयो।
भिडियो बनाउनु,
दाइ त यो फेरि
भिडियो बनाउनु।
तिर जान सकिन्छ समुद्रतिर है, यहीँ नजिक छ, जान सकिन्छ है समुद्रमा जान, एकदम रमाइलो छ। एक्चुअली हामी चाहिँ आज एभरग्रिन कलेक्सन सप नम्बर 45मा जाँदैछौँ। त्यहाँनिर धेरै अफरहरू आएको छ होइन, हामी त्यहाँ सामानहरू के केहरू सायद खरिद गर्छौँ होला, त्यो त म राख्न सक्दिनँ। अनि मलाई चाहिँ मिक्सरको त्यो वायरहरू केबलहरू किन्नु थियो, त्यो पनि भेटेपछि म लिन्छु। हिजो रातिसम्म बस्यो, त्यही भएर दिनभरि सुत्यो। आज चाहिँ हाम्रो छुट्टी थियो, त्यही भएर रातिसम्म यतिकै बस्यो साथीहरूसँग रमाइलो गर्दै। अनि त्यसपछि बिहान उठ्न सकिएन, बिहान उठ्न सकेपछि 10-11 बजी उठ्यो, अनि उठेर फ्रेस फ्रेस भयो, खानासाना खाइयो। अब खाना खाएर चाहिँ हामी लागिसकेको छौँ। हाम्रो सधैँ नै हामी फ्राइडे त हाम्रो म जोडी हो, हामी दुईजना सधैँ नै सँगै नै भइरहेको हुन्छौँ। त्यही भएर हिँड्यो फेरि। अब भन्नुहुन्छ होला यो यिनीहरू मात्रै छ कि के हो यिनीहरूसँग बस्ने भन्नुहुन्छ होला। बस्ने चाहिँ धेरैजना छ, काम गर्ने मान्छे पनि धेरैजना छ, तर हाम्रो जस्तो कुरा चाहिँ कसैको मिल्दैन। हामी चाहिँ हाम्रो चाहिँ हट टु हट कनेक्सन भएर होला मलाई लाग्छ कुराहरू मिल्छ होइन। त्यही भएर कुराहरू मिल्ने नि चाहिन्छ साथी, त्यही भएर दाइसँग अनि हामी
मिल्दा मिल्दैन, तर भिडियो भ्लग बनाउने बेला चाहिँ मिल्छौँ।
त्यो पनि हो, फाइट चलिरहेको हुन्छ, त्यही पनि त्यो भनेको मात्रै, हामी एकदम धेरै मिल्छौँ गाइजहरू है।
दिनमा हाम्रो 20 चोटि फाइट हुन्छ, 20 चोटि, 20 चोटि कम्तीमा पनि हाम्रो झगडा भएकै हुन्छ।
फाइट भए पनि मिल्न चाहिँ मिल्छौँ नि त होइन, कि मिल्दैन?
मिल्छ मिल्छ गाई।
अनि त्यही हो, फाइट पनि चलिरहेको हुन्छ, कम्पिटिसन पनि भइराखेकै हुन्छ होइन। कम्पिटिसन त त्यतिकै हुने नि भइहाल्यो। अनि
के लाग्छ यो?
ओहो के हो
यसो गोली पर्छ माछा। म त के झऱ्यो भने।
दाइले। अनि त्यही हो, ड्युटी पनि एकै ठाउँमै परिरहेको छ अहिलेसम्म, भगवान्ले साथ दिइसकेको राखेको छ। हामी 2016बाट अहिलेसम्म होइन, धेरै वर्ष भयो कन्टिन्यू एउटै साथमा एकै ठाउँमा ड्युटी गर्न पाइराखेको छ।
कन्टिन्यू गाइस, कन्टिन्यू। बुढाबुढी पनि त्यति हामी बसेको छैन।
त्यसको लागि चाहिँ हामीलाई होइन मिलाइदिने हाम्रो एसएफसी कम्पनीलाई thank you so much भन्न चाहेँ मैले। अनि सम्झिन पनि चाहेँ एसएफसी कम्पनीका सम्पूर्ण साथीहरूलाई, जति पनि साथीहरूसँग भेट भएर छुट्यो छुट्यो, तर हामी दुईजनालाई चाहिँ अहिलेसम्म छुटाउन सकेको छैन। र हामी छुटिहाले पनि नेपाल गइहाले पनि हामी सम्पर्कमा रहनेछौँ। अनि त्यही हो, सम्भवतः अब हाम्रो प्लानिङहरू चाहिँ धेरै छ, प्लानिङहरू चाहिँ अब धेरै छ, तर त्यो पुरा गर्न सक्छौँ सक्दैनौँ। अब योजनाहरू चाहिँ बनाउँदैछौँ होइन, कुनै कुनै ठाउँतिर जाने, त्यो चाहिँ अहिले अभ्यास नगरौँ, यो फेरि भनिहाल्यो भने पछि जानु सकेन भने लाज हुन्छ नि, कस्तो हुन्छ, त्यही भएर।
गएर कोरिया ल्याङ्ग्वेज पढ्ने अनि दुईजना कोरिया चिन्ने सपना छ।
होइन, यो कुरा चाहिँ म काटेर हाल्छु होइन, यो चाहिँ काट्नुपर्छ किनभने हामी कोरिया जाने अनुहार हाम्रो छैन, हामीलाई सुहाउँदैन।
काठमाडौँमा पढ्ने सल्लाह छ।
अनि त्यस्तो त्यो छ कुनै पनि सिधा मान्छे होइन, यहाँ एकदम बाङ्गो मान्छे हो, साह्रै गतिलो मान्छे त होइन, तर त्यही पनि ठिकै छ।
सिधा मान्छे सिधा कुरा हो त। हामी बुढाबुढी भएको अहिले हाम्रो छोराछोरी 8 जना भइसक्यो र।
त्यो चाहिँ अनि त्यही 2016मा भेट भएको, अनि 2000 अहिले 24-25 हुन लाग्यो, अनि 8जना छोराछोरी हुन्छ कि हुँदैन गाइस, तपाईँहरूले हिसाब गर्नु होला, हामीलाई चाहिँ थाहा भएन होइन। अनि अब चाहिँ हामीसँग फाइनली साँच्चीकै भन्नुपर्दाखेरि गाडीमा जाने भन्ने कुरा आएको थियो, त्यही भएर मैले चाहिँ यो गिम्बल सिम्बल पनि नबोक्ने कि भन्ने सोच आइरहेको थियो। फेरि दाइलाई गएर बाहिर एकचोटि गएर भन्छु, दाइले अब ठिकै छ भिडियो बनाउँदै जाऊँ भन्नुभयो भने फेरि गिम्बल लिएर जाउँ भनेर भइरहेको भएको थियो। अब हामी सायद फोटोहरू खिच्छौँ होला, भिडियोहरू बनाउँछौँ होला, हामी अरू ठाउँ जान सक्दैनौँ, टाढो जान सक्दैनौँ, त्यही भएर यो नजिक नजिकै भिडियोहरू आइरहेको हुन्छ होइन। अब जस्तो हुन्छ त्यस्तो तपाईँहरूले हेरेर मनोरञ्जन दिनु होला भन्न चाहेँ। अब अगाडि साइडमा पनि भेटाएँ मैले है, यस्तो छ यो सी साइड हो, यतापट्टि चाहिँ समुद्र छ साइडमा। अनि घरहरू त है यस्तो बनाउनु पर्ने होइन, हामीलाई चाहिँ एक तला घर बनाउनलाई कस्तो धोयो हुन्छ। म चाहिँ हेर्नु न के हो यो घर हो कि के हो। तर गाइजहरू यस्तो घरमा बस्नु चाहिँ डरमर्दो हुन्छ है। पहिले चाहिँ माथि बस्न पाए, टपमा बस्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो होइन। लास्ट टाइममा चाहिँ यो यहाँ मङ्गापमा चाहिँ आगलागी भयो क्या, होटलबाट आगलागी भयो, माथि तल होटल माथि मान्छे बस्नु रहेछ, धेरै मान्छेहरू माथिको छतमा परेर मर्नु पऱ्यो, त्यही भएर माथि बस्नु राम्रो होइन जस्तो लाग्छ। अनि नेक्स्ट पहिले हामी 2018मा कुवेत आएको, 2018मा आएपछि त्यहाँ ठ्याक्कै 2019मा होला त्यहाँनिर भूकम्प आएको थियो क्या। भूकम्प आउँदाखेरि चाहिँ है लिफ्ट चढेर झर्ने कि लिफ्ट चढेर झर्ने, झऱ्यो भने पनि टाइम लाग्छ त्यस्तो लाग्यो। अनि त्यसपछि सिँढीबाट झरेको कि 8 तलाबाट तल झर्दा त भूकम्प त रोकिएर पनि के भइसकेको थियो त्यो सुनाएँ मैले। अनि माथि बस्न पनि खासै गतिलो चाहिँ होइन रहेछ जस्तो लाग्न थालेछ मलाई चाहिँ। हो कि नि गाइज?
हो guys, very good,
दाइले पनि प्रश्न पार्नुहुन्छ, माथि बस्नुलाई चाहिँ डेन्जरै छ है। पहिला यस्तो घरको माथि हाइटमा बस्नु पनि डेन्जरै हुँदो रहेछ।
ए very danger, very danger.
अनि अहिले चाहिँ के लाग्छ भने हामीलाई तलै बस्नु पाए जस्तो लाग्छ अहिले।
वाह, डेफिनेटली।
अनि सेफ चाहिँ अनि हामी गाउँतिर बस्ने माटोकै घर रहेछ, ढुङ्गा माटोकै घर, भाटाले बारेकै घर रहेछ साथीहरू होइन। किनभने यस्तो माथि माथि बसेर मान्छेहरूले ज्यान गुमाउनु पऱ्यो। अनि हामीले पनि ठ्याक्कै हाम्रै अपोजिटमा त्यस्तो घटना घटेको, हामी त हेर्नु जाने चाहिँ कुरा आएन, हामी चाहिँ ड्युटीमा थियौँ, त्यही भएर हेर्न गएन, हेर्नु जाने कुरा पनि भएन। अनि त्यही
आज बिरामी भएर म
भएर यो चाहिँ पानीमा गइँ पुग्नु है गाइस, समुद्रमा यही हो पुग्ने। यो अहिले ट्रली गाडीले तानेर ल्याउँछ। अनि यसको इन्जिन चाहिँ यो यामाहाको इन्जिन रहेछ है। यसको तल यो फिर्केले गर्दाखेरि सरर कुदाउने यही हो पानी। छत पनि छ, त्यहाँ बजाउने हरनहरू पनि हुँदो रहेछ है, सबै यामाहाको रहेछ है। बाहिर चाहिँ अनि रुममा लगायो, गाडीले लगाएर तान्ने रहेछ। यसको चाहिँ सिङ्गल रहेछ है।
हामी त सबैजना टिकटक बनाउने गाइस।
अहिले हाम्रो दाइ होइन, समुद्रहरू चाहिँ यस्तो हुन्छ है साथीहरू। हुन त फेरि यसले समुद्र कसैले नदेखेको समुद्र भन्नुहुन्छ होला, तर यस्तै हुन्छ साथी हो। अब यहाँनिर भनेर नहुने, सबैको भाग्यमा यस्तो लेखेर आएको हुँदैन साथी हो।
समुद्र घुम्नलाई कि धेरै पढ्नुपर्छ कि पढ्दैन पढ्नुपर्छ कि कसो?
हो गाइस, होस्।
समुद्र घुम्नलाई कि धेरै पढ्नुपर्छ कि पढ्दैन पढ्नुपर्छ?
यस्तो जाडो।
अब यो हेर, समुद्रको छाल यस्तो तरिकाले आउँछ। वाउ, समुद्र धेरै पढेकोहरूले कि आउन सक्छ कि भने पढ्दैन पढेकोहरूले। हामी चाहिँ पढ्दैन पढेको पढ्यौँ दुवैजना, त्यही भएर हामी चाहिँ समुद्रमा घुम्ने मौका मिलेको छ हामीलाई चाहिँ गाइजहरू है।
ओ जाडोले मार्यो, तर जाडोले मार्यो।
कुरो त्यस्तो छ गाइजहरू। ल हेर,
हेर्नु, कुचेर लगिजान्छ है
के हो त्यो, किन यस्तो गरेको यिनीहरू? छोरालाई बगाउँछ यसले, अब किन लगेको?
जाडोमा समुद्र जाडोमा एकदम राम्रो देखिन्छ, तर अलि धेरै जाडो हुन्छ।
ल यिनीहरूले त उल्टा पातै गर त नि, कति चिसो पानी हो। ल यहाँ चाहिँ गाइजहरू यस्तो राम्रो हिँड्ने ठाउँहरू छ कि जाडो धेरै छ है, त्यही भएर यो घुम्ने बाटो रमाइलोको चाहिँ छ बस्ने ठाउँ, घुम्ने ठाउँ। मलाई चाहिँ जाडो भएर गाइजहरू यस्तो छ कि हालत यस्तो भएको छ कि जाडो भएर लास्ट जाडो छ नि त अक्टोबरमा, त्यही भएर सकिँदैन क्या यहाँ, त्यही भएर जाडो। अनि यति धेरै जाडो छ। मैले चाहिँ हाफ लुगा लगाएर आएको थिएँ, घाम लागेको देखेर। के हो यो, के हो यो पारा यस्तो छ। अनि हामी चाहिँ अब सर गइराखेको छौँ होइन, यो तरिकाले
जाडो, जाडो, ठाडो
फोटो भिडियोहरू टन्ने बनाइयो के अरे है,
बनाइहाल्छ।
भिडियोहरू नि बनाइयो के अरे। अब अगाडि पनि हेर्न सक्नुहुन्छ होइन। तर यो मेरो चाहिँ गिम्बलको चाहिँ ब्याट्री सक्यो फाइनली, सस्तो खालको गिम्बल हो, त्यही भएर
सोच्दैन 17 केजीको गाई, 17 केजी, 17 केजी भनेको नि हाम्रो Nepali minimum 10,000, more than 2,000 guys.
यो सस्तो। ल यार गफ नल्याउ न, गफ नल्याउ, तिम्रो गफ भरे घरमा क्या रुममा। अनि त्यही भएर सस्तो गिम्बल थियो, ब्याट्री सक्यो। अनि त्यसपछि हामी चाहिँ अब अहिले चाहिँ हातैबाट नि हो स्टार्ट गरेको, मैले सिकेको होइन, मोबाइल समाउनुदेखि लिएर भिडियो बनाउनुदेखि लिएर सिकेको चाहिँ यही हो है। अनि गाइजहरू यो तरिकाले Continuous continuous.
Continuous guys, continuous.
वा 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 वा, के उडिरहेको छ हेर त, ओइ के उडाएको त्यो बच्चाहरूले, के हो जुम गरेर देखाएको छ मैले, फ्लाइटसँग हो। वा है खतरा लागेको छ यो मान्छेहरूले उडाइराखेको छ क्या, हेर न खतरा उडाइरहेको छ है। दाइलाई पनि आउँदैन भन्ने कुरा थियो। यो हेरौँ है, यो हात हेरौँ, अनि त्यसपछि यस्तो गरेर यो गर्ने सिकौँ।
Okay guys, मेरो पनि फलो गरिदिनुहोस् है। ए के अरे subscribe Arun Chami 007, please subscribe my YouTube channel also guys.
subscribe Arun YouTube च्यानलमा गएर तुरन्तै सब्सक्राइब गरिहाल्नु होला। मेरो युट्युब च्यानल हेर्नु बित्तिकै तपाईँहरू म मेन्सन गरेर राखिदिन्छु उहाँलाई पनि
मेरो पनि 101 100 लाख पुग्न आँटेछ, एउटा गोल्डन बटन आउन छ guys.
सब्सक्राइब।
Do fast subscribe, silver please do fast subscribe and ting ting bell icon दबाउनुहोस्।
golden होइन silver play button फर्स्टमा bell icon अब हामी चाहिँ यहाँ पुग्न लाग्ने। यो खजुरको बोटहरू है, यो चाहिँ गर्मी महिनामा पाक्छ, फल्छ।